चिन्ता भइरहेको छ। अझ हेर्नुहोस् उता सीतारामजीलाई हेर्नुहोस् त, उहाँ झन् धेरै चिन्तित हुनुहुन्छ। हेलो सीतारामजी, के भयो हजुरलाई?
हजुर नमस्ते यहाँहरू सबैलाई। आज विशेष गरी चाहिँ हामी हरेक दिन चाहिँ समीक्षा गर्छौँ र समीक्षा गरे अनुसार चाहिँ आज हामीले छुट्टै प्रकारको एउटा कार्यतालिका बनाएका थियौँ। आज चाहिँ हामीले लगभग लगभग शेरवालको चाहिँ ढलानको काम, भित्री ढलानको काम सक्ने गरेको हाम्रो योजना थियो। बिहान पानी परेको थिएन, ब्रिफिङ टाइममा एकदमै राम्रो थियो मौसम। एकाएक चाहिँ 8:30 बजीबाट चाहिँ पानी पर्न सुरु भयो र अहिले हाम्रो काम होल्ड भएको छ। लगभग लगभग हामी 340जना जति छौँ होला काम गर्ने। सबैजना चाहिँ अब विशेष गरी अब अहिले त रेस्टमै पनि हुनुहुन्छ। अब सबैजना अब काम ठप्प भइसकेपछि एउटा रेस्ट चाहिँ भयो सबैका लागि, किनभने रेगुलर काम गरिरहनु भएको थियो, अब थकित हुनुहुन्छ, थकानमा चाहिँ उहाँहरूले रेस्ट पनि आवश्यकता हुन्छ। हामी चाहिँ फेरि सेड्युल अनुसारै उहाँहरूलाई चाहिँ रेस्ट गर्ने पनि छुट्टी दिन्थ्यौँ, तर आज चाहिँ यो सेड्युलमा थिएन हाम्रो। तथापि अब आज एउटा म्याच पनि थियो, एनआरएनए अस्ट्रेलिया भर्सेस धुर्मुस सुन्तली फाउन्डेसनकै एउटा च्यारिटी म्याच, उहाँहरूकै प्रस्तावमा एनआरएनए अस्ट्रेलिया जो चाहिँ भिजिट नेपाल 2020 को अवसर पारेर चाहिँ अहिले टुरमा हुनुहुन्छ, उहाँहरूले राखेको प्रस्तावमा चाहिँ एउटा म्याच आयोजना गर्न लागेको थियौँ हामीले 1 बजे। यही हो यो नमुना ग्राउन्ड, यो पर तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ। त्यो चाहिँ हाम्रो च्यारिटी म्याचका लागि भनेर बनाइएको ग्राउन्ड हो, 50 यार्डको ग्राउन्ड। यी सबै चिजहरू आज ठप्प भएका छन्, सबै डिपार्ट चाहिँ अहिले ठप्प भएको अवस्था छ पानी परेको कारणले, र हामी दुखी पनि छौँ। हामीलाई जुन प्रकारले सहयोग गरिरहनु भएको छ, जुन प्रकारले चाहिँ हाम्रो यो अभियानमा जोडिरहनु भएको छ, विशेष गरी जनस्तरबाट बनाउने सङ्कल्प र अठोटका साथ अगाडि बढिरहँदाखेरि एक दिन पनि मौसमको कारणले चाहिँ काम रोकिनु पर्दा पनि हामीलाई अत्यन्त दुःख लाग्ने स्थिति बनेको छ। प्रकृतिले पनि हामीलाई चाहिँ साथ दिएको खण्डमा हामी तोकिएको समयमा सम्पन्न गर्छौँ भन्ने हो, तर प्रकृतिको अगाडि त कसैको केही पनि लाग्दैन। त्यही पनि अब एउटा उमङ्ग, छुट्टै प्रकारको उत्साह छ। अब यो पीडा आफ्नो ठाउँमा छ, तर बनाउने भन्ने एउटा सङ्कल्प त्यहाँनिर चाहिँ एउटा सार्थक हुन्छ जतिखेर यो एउटा इतिहास हो, त्यो इतिहास एउटा सम्पन्न हुन्छ भोलिका दिनमा सबैको साझा परिकल्पना अन्तर्गत। र यो एउटा इतिहास रच्नका लागि गरिएको नेपाली जनता, जो हामी नागरिक छौँ, जनताको तवरबाट जनताको रङ्गशालाको हिसाबमा जब यो ठडिन्छ त्यतिखेर यसले विश्व माझमा दिने सन्देश चाहिँ अतुलनीय हुन्छ जस्तो लाग्छ मलाई। त्यसरी नै हामी लागेका छौँ र म सबैलाई जोडिनका लागि बारम्बार आग्रह अनुरोध पनि गरिरहेको छु र अवगत पनि गराइरहेको छु कि यो भित्र 77वटा कक्ष छन्। एउटा जिल्लाले एउटा कक्ष निर्माण गर्नका लागि अपनत्व ग्रहण गरौँ, गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ भने नै सबैतिरबाट चाहिँ यो अभियानको अभियन्ता बनौँ। यहाँ धेरै ठाउँबाट चाहिँ अवलोकन गर्न आइरहनु भएको छ, विदेशबाट आफ्नो घर नपुगिकन नगइकन रङ्गशालामा सोझै आउनुभएको छ। यो अभियान धुर्मुस सुन्तलीको अभियान होइन, यो राष्ट्रको अभियान हो र सोही अनुसार अहिले यो अभियान अगाडि बढेकोमा र यसको मर्म र यसको भावनालाई बुझिदिनु भएकोमा हामी अत्यन्तै आभारी छौँ र हामी धन्यवाद पनि दिन चाहन्छौँ। प्रकृतिले साथ दिएको खण्डमा र सबै चिजले साथ दिएको खण्डमा 2 वर्षभित्रमै हामी रङ्गशाला ठडाउन भनेर चाहिँ आफै खटेका छौँ, आफै लागि परेका छौँ। यही नै हो। कुञ्जनाजीलाई धेरै धेरै धन्यवाद।
हजुर, साँच्चै नै भन्नुपर्दा हामी सबैको मेहनत परिश्रम परेको छ यो रङ्गशालामा। अब हजुरहरू यहाँ आएर हेर्नुभयो भने देख्नुहुन्छ कि एउटा मान्छेले ज्याद्रो भएर हजुरहरूको सहयोग लिएर है, फेरि हजुरहरू नभई त हामी केही गर्नै सक्दैनौँ। यो त हजुरहरूलाई पनि थाहा छ, विगतदेखि हामीले त्यही गर्दै आएका पनि हौँ। हामीले एउटा इनिसिएसन लिएका हौँ, तर काम त हजुरहरूले साथ सपोर्ट एनर्जी नदिकन त हामीलाई यो ऊर्जा नमिलिकन त हामी केही पनि गर्न सक्दैनौँ। तर आज जे भयो नि उहाँ 24 आवर्स यहीँ बसेर चाहिँ लागि परिरहँदाखेरिको खण्डमा चाहिँ तपाईँको यहाँनिर यो रङ्गशालामा आज यो किसिमको रुकावट आउँदा यो प्रकृतिसँग कसैको केही लाग्दैन। एकदमै हामी चिन्तित छौँ, हामी एकदमै चाहिँ आज दुःखी भएका छौँ, तर पनि हामी निराश छैनौँ, हामीले हरेस चाहिँ खाएका छैनौँ। किनकि बार बार जब हामी लड्छौँ तब फेरि उठ्ने प्रेरणा पनि मिल्छ होइन। हामी कहिले के आइलाग्छ, कहिले के आइलाग्छ, दुःख कष्टलाई झेल्दै सामना गर्दै मान्छे सफल हुने बाटोमा अगाडि बढ्नुपर्छ भन्ने सुनेका छौँ। त्यो भएर पनि हामी हरेस चाहिँ कहिले पनि खाँदैनौँ। हामी हरेस तबसम्म खाँदैनौँ जबसम्म हजुरहरूको साथ माया जहिले पनि हामीलाई रहिरहेको छ, आशीर्वाद रहिरहेको छ। यहाँ देखिरहनु भएको छ हरेकचोटि आमा समूहहरूदेखि लिएर बुढा बुढा बा आमाहरूको बढी उपस्थिति हामीले देख्न थालेका छौँ। उहाँहरू एकदमै आउनुभएको छ, छोराछोरीलाई हामी आशीर्वाद दिन्छौँ भनेर हामीले आशीर्वाद दिनुभएको छ, उहाँहरूले माया गर्नुभएको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ अब चाहिँ बन्छ कि भन्ने हामीलाई लाग्छ। सबैजनाको आउने लहरो एउटा लस्करो चाहिँ हामीले देखि नै रहेका छौँ रङ्गशालामा। आज पनि धेरै ठाउँबाट आउने कुरा छ। अझै पनि यो पानी पर्योस् होइन, प्रकृतिले जस्तो किसिमको हानि नोक्सानी गरे पनि हामी तपाईँहरूलाई साथ दिन्छौँ भनेर आउने ग्रुपहरू चाहिँ यहाँ फोन आइरहेको छ। ओहिरो लाग्ने आज पनि सङ्केत हामीले देखिरहेका छौँ। हेर्नुहोस्, हामी धुर्मुस सुन्तलीले बनाएको नेपाली कथानक चलचित्र सेन्टी भाइरस यही फागुन 9 गते रिलिज गर्ने तयारीमा हुँदा हुँदै हामीले त्यसलाई टाइम दिन नसकेर, त्यसलाई टाइम दिन नपाएर हामी 24 आवर्स हामी हरेक दिन हामी हरेक पल यो रङ्गशालामा छौँ। यदि हामीले आफ्नो व्यक्तिगत स्वार्थ सोच्ने हो भनेदेखि हामीलाई 2-4 पैसा कमाइ पनि हुन्थ्यो होला। नेपाली मुभी चाहिँ तपाईँको सेन्टी भाइरस फागुन 9 गते यदि हामी त्यो रिलिजको तयारीमा जाने हो भने हामीले 2 पैसा कसरी आर्जन गर्ने, आफ्नो व्यक्तिगत चाहिँ कसरी चाहिँ इन्कम गर्ने भनेर सोच्ने हो भने, तर हामीले त्यहाँसम्म पनि हामी जान ध्यान दिन नपाएर हामी यहाँ छौँ। हामी के मानेमा ढुक्क छौँ भने हाम्रो नेपाली कथानक चलचित्र हामीले मेहनत गरेर बनाएको चलचित्र जो रङ्गशालाको सहयोगार्थ पनि भनेर हामीले बनाएका छौँ, त्यो चलचित्र हजुरहरूले गएर आफैले हेरिदिनु हुनेछ र हामीप्रतिको एउटा भावना, हामीप्रतिको एउटा विश्वास, हामीप्रतिको एउटा मायाले पनि सद्भावले पनि गएर हजुरहरूले त्यो हेरिदिनु हुनेछ र त्यो चलचित्रलाई सफल पारिदिनु हुनेछ र त्यसले पनि केही हदसम्म रङ्गशाला निर्माणको लागि सहयोग गर्नेछ भने हामी ढुक्क भएर चाहिँ हामी दिनरात यहाँ खटिरहेका छौँ। तर हाम्रो चलचित्र त्यहाँ पनि चाहिँ भनौँ न रिलिजको तयारी गर्नको लागि पनि हामी जान पाएका छैनौँ। तर हामी 2-4 दिनमा त्यहाँ गएर त्यसको पनि तयारीमा जुट्नेछौँ। हामी बाँडिनेछौँ। सीतारामजी उता जानुभयो भने म यता हुन्छु, म यता भएँ भने म उता गएँ भने उहाँ यता भएर हामी यसरी बाँडिएर यो काम गरिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामी चारैतर्फ हामी कुदा कुदा हामीलाई छ, हामी दुःख गरिरहेका छौँ। हामी तबसम्म हामी लडिरहन्छौँ, तबसम्म हामी डटिरहन्छौँ जबसम्म तपाईँहरूको साथ हामीलाई सहयोग मिल्छ। प्लिज अहिले पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामीलाई साथ दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्। विशेष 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 अनुरोध गर्न चाहन्छु। र अहिले पनि हामीलाई होइन के आउँदैछ त्यहाँबाट सीतारामजी?
त्यो त होइन, यो त त्यही हो होइन। निकै नै आज मैले अर्को
एकजना सहयोग गर्नका लागि एकजना दाजु आउनुभएको छ, यो पानीमा पनि रुच्दै फुच्दै आउनुभएको छ। नमस्ते हजुर, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार हजुर, हजुर म मोरङको उर्लाबारीबाट आउँदैछु। अहिले कि खासमा म काठमाडौँबाट आएँ।
पानी छ अलि त।
हजुर यता आउनु हजुर।
ए हजुरको घर चाहिँ मोरङको उर्लाबारी? हजुर
ए उर्लाबारीबाट चाहिँ यहाँ चाहिँ रङ्गशाला पुग्नुपर्छ, हेर्नुपर्छ।
अनि अब हजुर हजुर, होइन वास्तवमा म अहिले मलेसियामा थिएँ, हप्ता दिन जस्तो भयो आएको घर।
हजुर। ए मलेसियाबाट?
अनि त्यहाँबाट मलाई उहीँबाट पनि एउटा लागिरहेको थियो यो गएर केही गर्नुपर्छ है, ए यो दुईजना फुचाफुचीले यत्रो गरेका छन्, ए बाबा हाम्रो देशमा हामीले चाहिँ नगर्ने, अलिकति भए पनि हाम्रो योगदानले उहाँहरूलाई सहयोग पुग्छ भने किन नगर्ने भनेर मैले यो धेरै अघिदेखिको मानसिकता बनाइरहेको, तर अब समय मिलिरहेको थिएन र मेरो एउटा लाइफस्टाइल पनि त्यस्तै भएर अहिले मैले सम्झेको छु म केही समयसम्म लामो समय नै तपाईँहरूलाई सहयोग गर्न सक्छु कि भन्ने मेरो विश्वास भरोसा।
टाइम भएन नि त। हजुर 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 हजुर। ए हजुर, अलि समय यहीँ खट्ने विचारमा, श्रमदान गर्ने विचारमा हजुर आउनु भएको छ।
हजुर श्रमदान गर्ने र आफूले सकेको अलिकति नगद पनि सहयोग गरौँ भनेर म हजुर
ए हजुर, ए हजुर हजुर,
हजुर, धन्यवाद हजुरलाई।
त्यसको लागि हजुरलाई यो 10,000 छ।
ए हजुर। कति पैसा छ यहाँ? ए हजुर। यसरी हेर्नुहोस् त, अब पानी परिरहेको बेलामा मलेसियामा हुनुहुन्थ्यो एक हप्ता अगाडि, नेपाल आएर घर पुगेर घर सल्लाह गरेर म चाहिँ यो अभियानमा जोडिनुपर्छ, म चाहिँ विदेशी भूमिमा जे जानेको छु त्यो दक्षता जुन छ ममा त्यो चाहिँ म यहाँ चाहिँ गएर श्रमदान गर्छु, मेरो सिप जे छ त्यो चाहिँ म यहाँ प्रस्तुत गर्छु भन्ने हिसाबमा चाहिँ आउनुभएको छ। उर्लाबारी मोरङबाट विशेष गरी पूर्वबाट आउनुभएको छ। स्वागत छ यहाँलाई। हामीले खोजेकै यही हो, हामीले दक्ष जनशक्तिलाई अपिल गरिरहेका छौँ। जोसँग जे क्षमता छ, तपाईँ विदेशी भूमिमा हुनुहुन्छ, घर फर्किँदै हुनुहुन्छ, कृपया यहाँ आइदिनुहोस्। तपाईँले जे जान्नुभएको छ त्यो चिज हामीलाई आवश्यक छ। यहाँ चाहिँ दक्ष जनशक्ति आवश्यक छ, यहाँ तपाईँको चाहिँ निर्माणका सामग्रीहरू आवश्यकता छ, रासन पानीको आवश्यकता छ।
रासन पानीको आवश्यकता छ।
तपाईँसँग जे छ त्यही हामीलाई चाहिँ
प्रत्येक कुराको।
हजुर, हरेक कुराको।
सहयोग गरिदिनलाई अनुरोध गर्न चाहन्छु। जस्तो अहिले यहाँ फर्निचर आइरहेको छ, हेर्नुहोस्, हामीलाई फर्निचरका सामग्री आवश्यकता छ। यो हामीले किनेरै यहाँ ल्याइरहनु पर्ने चाहिँ हाम्रो एउटा विडम्बना छ। भोलि कोहीसँग चाहिँ तपाईँसँग चाहिँ केही फर्निचरका सामग्रीहरू छन् भनेदेखि पनि कृपया त्यो पनि हामीलाई सहयोग उत्तिकै जरुरत छ, खाद्य सामग्री उत्तिकै जरुरत छ। हामीसँग जे छ त्यही चाहिँ राष्ट्रका लागि योगदान पुऱ्याउँ। हामीले धुर्मुस सुन्तलीका लागि व्यक्तिगत रूपमा हामीले मागेका छैनौँ। राष्ट्रका लागि केही गर्ने इच्छा चाहना सबै नेपालीमा हुन्छ, मात्रै अवसरको कमी हुन्छ। यो एउटा अपर्च्युनिटी हो, एउटा अवसर हो र यो मौका हो। यस्तो मौका सितिमिति आउँदैन र अन्तर्राष्ट्रिय संरचना जुन बनिरहेको छ यो एउटा इतिहास हो र यो इतिहास रच्ने भन्ने चिज गाह्रो छ, अप्ठ्यारो छ, तर सबैको साथ र सबै हामी लाग्यौँ भनेदेखि सबैले अपनत्व ग्रहण गर्ने हो, हामीले मात्रै होइन। म दाइलाई धन्यवाद दिन चाहन्छु र हाम्रो यो अभियानमा जोडिनु भएकोमा एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, म पनि अत्यन्तै खुसी छु।
हजुरको परिवारलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी।
हस्, धन्यवाद एकदमै।
पक्कै पनि मैले फेरि छोटो जोड्न चाहेँ।
हजुर
आज विशेष गरी सीताराम दाई अहिले यसरी हाँसे पनि धेरै टचरमा हुनुहुन्छ, धेरै प्रेसरमा मैले देखिरहेको छु। किन देखेको छु कि करिब 340 जना अहिले काम गर्नेहरू हुनुहुन्छ, उहाँहरू काम रोकियो, सायद उहाँहरू गराउन नसक्ने पानी कारणले रोकिएको कारणले फाउन्डेसनले उहाँहरूलाई बुझाउनु पर्छ, स्यालेरी उहाँलाई दिनुपर्नेछ। त्यो सँगसँगै आज धेरै ठाउँबाट उहाँलाई फोन आइरहेको छ, सिमेन्टीको पैसा के भयो, रडको पैसा के भयो भनेर आइरहेछ। कतिले अब सामान हामी पठाउन्नौँ भनेर पनि धेरै ठाउँबाट टचर आएको छ। आज बाहिर हाँसे पनि भित्र धेरै पीडा छ। आज धेरै ठाउँबाट टचरका फोनहरू आएको देखेको छु। दाइ के भन्नुहुन्छ उहाँहरूलाई पनि, जो तपाईँलाई बिहान फोन गरेर हामी सामान पठाउन्नौँ है, सिमेन्टी लोड गर्न सक्दैनौँ, रड लोड गर्न सक्दैनौँ, पैसा बुझाउने बुझाउनुहोस् नत्र हामी सामान पठाउन्नौँ भन्ने ती व्यक्तिहरूलाई सामाजिक सञ्जाल मार्फत के भन्नुहुन्छ?
हो, अब पहिलो कुरा त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। किन धन्यवाद दिन चाहन्छु भनेदेखि अब आफ्नोमा भएको चिज कुनै चिजमा यहाँ चाहिँ प्रयोग भइरहँदाखेरि तोकिएको समयमा चाहिँ हामीले उहाँहरूलाई भुक्तानी गर्न नसक्दाखेरिको उहाँहरूको एउटा रना हो, त्यो स्वाभाविक हुन्छ होइन। उहाँहरू एउटा सिस्टममा चल्नु भएको हुन्छ। आज बिहानदेखि नै धेरैवटा यहाँले भने जस्तो चाहिँ कलहरू आइरहेका छन्। यहाँ हामी अधिकांश उधारोमै छौँ, धेरै ठाउँमा तिर्नुपर्ने नै छ, किनभने एउटा मात्रै सामग्री आइरहेको छैन यहाँ। अब खाद्य सामग्री आउँछ, बालुवा गिटी रोडा आउँछ, सिमेन्ट आउँछ, बाँस आएको छ, डन्डी फर्माहरू आएका छन्, टिप्परहरू चलेका छन्, जेसिबी चलेको छ, स्काभेटर चलेको छ, रोलर चलेको छ, बुलडोजर चलेको छ, ट्र्याक्टरहरू चलेका छन्, सबै प्रकारका मेसिनहरू यहाँ चलिरहेका छन् होइन। त्यसले गर्दाखेरि सबैतिरबाट सामग्री ल्याउँदाखेरि अब कतिलाई आज दिउँला भनेको थिएँ मैले होइन, आज चाहिँ हुन्छ ल कन्फर्म हुन्छ भनेको थिएँ। अब त्यो बाचा पुरा गर्न सकिएको अवस्था छैन। अब कतिलाई चाहिँ एकैचोटि तिर्छु है भन्ने छु, कोहीले चाहिँ अब मान्नु भएको छ, किनभने यो एउटा विशाल महाअभियान हो, हामी जोडिन पाएकोमा हामी पनि गौरवान्वित छु भन्नुभएको छ। अब कतिलाई चाहिँ व्यवसाय नै त्यही भएको कारणले तोकिएको समयमा नबुझाउँदाखेरि उहाँको व्यवसाय नै धराशायी हुने स्थिति पनि हुन्छ। अब त्यसको मर्मलाई पनि बुझिदिनु पर्नेछ। तर अब विडम्बना के छ भनेदेखि अब हामीले एउटा आँट गरिहाल्यौँ, यसलाई पार लाउनु छ, यो देशको एउटा प्रतिष्ठासँग जोडिएको विषय भयो र हामी आत्मनिर्भर बन्न नसकेको कारणले, हामी सबल बन्न नसकेको कारणले विदेशी बाध्य परिरहेका छौँ, विदेशीमा दुःख गरिरहेका छौँ। अब दाजु आफै दुःख गरेर आउनुभयो मलेसियाबाट चाहिँ होइन, कति दुःख हुन्छ अर्काको चाहिँ खटन पटन सहेर चाहिँ अर्काको देशमा दुःख गर्दाको पीडा त उहाँलाई जति कसलाई छ होला र जो विदेश भूमिमा दुःख गरिरहनु भएको छ। हामी हाम्रै देशमा चाहिँ केही एउटा चाहिँ आधार बनाउनका लागि रोजगारीको वातावरण सिर्जना गर्न हिँडेका छौँ। यहाँ काम गर्ने सबै नेपाली नागरिक हुनुहुन्छ। 40 जनालाई हामीले यहाँ लगभग हामी 5-10 जना भोलिन्टियर होलाौँ, 300 जतिभन्दा अलि बढी मान्छेलाई हामीले चाहिँ पैसा तिरेका छौँ। उहाँहरूलाई मजाले चाहिँ आफ्नै देशमा चाहिँ भविष्य उज्जवल हुने खालको वातावरण हामीले सिर्जना गरेका छौँ। र आजको पीडा चाहिँ के हो भन्दाखेरि आज मैले धेरैलाई पेमेन्ट गर्ने भन्ने थियो, पैसाको कारणले गर्दाखेरि चाहिँ अब बिहानदेखि कल आइरहेको छ, म्यानेज गर्छु भनेको छ। अब केहीले चाहिँ मानिदिनु भएको छ, अब केही झर्की फर्की स्वाभाविक हो, यो एउटा मानवीय स्वभावै हो, हुन्छ म गर्छु भनेको छु। अब सबैको आशीर्वादले त्यो पनि म्यानेज हुँदै जाला भन्ने कुरामा म आशावादी छु। म ढुक्क हिसाबमा त्यो हिसाबमा अगाडि बढेको।
पक्कै पनि सत्कर्मको अभियान छ, देशलाई चिनाउने अभियान हो, आशा गरौँ। तर जे होस् कामदारहरूले पनि कुनै कुनैले गुनासो गरेका छन्, 2-4 दिन भयो पैसा पाउन सकिएको छैन, घर पठाउनुपर्छ, अब बालबच्चालाई पठाउनु पर्ने, महिना मर्न थाल्यो भनेका छन्। उनीहरूलाई कसरी के गर्नुहुन्छ? धेरै नै निकै गाह्रो अवस्थामा हुनुहुन्छ।
उहाँहरूलाई म म्यानेज गर्दैछु होइन। केहीले अब अप्ठ्यारै परिस्थितिको लागि चाहिँ अब दैनिक जस्तो सहयोग नआएको होइन, आइ पनि रहेको छ। त्यही आएको सहयोगले म उहाँहरूको अप्ठ्यारोलाई चाहिँ सुल्झाउने गरेको छु। अब कतिलाई भन्ने गरेको छु, यस्तो अवस्थामा हामीले काम गरेका छौँ, म यस्तो अवस्थामा पनि तपाईँहरूको परिवारमा खुसी ल्याउनलाई काम गरिरहेको छु है। यो संस्था हो र म नेपालमै भविष्य खोजिरहेको छु र नेपालमै केही गर्छु र म आफू रित्तिएर सिद्धिएर भए पनि होइन, म चाहिँ तपाईँहरूको चाहिँ पीडालाई सम्बोधन गर्छु, तपाईँको श्रमलाई मार्दिनँ म भनेको छु र सबैले मानिदिनु पनि भएको छ होइन। यहाँ एउटा राम्रो पक्ष के छ भने यहाँ जति पनि काम गर्न आउनुभएको छ, कोही पनि झैझगडा गर्ने, कोही पनि चाहिँ यो परियोजनालाई चाहिँ बिथोल्ने खालको अथवा भनेको समयमा पैसा भएन भनेदेखि हामी यो गर्छौँ गर्छौँ भन्ने टाइपको त्यस्तो केही पनि छैन। त्यो भगवान्ले पनि त्यसरी मिलाएर पठाउनुहुन्छ होला जस्तो लाग्छ। सबैजना एकदमै आत्मीय हुनुहुन्छ, सबैजना सहयोगी हुनुहुन्छ। आज यति काम गरौँ है भनेपछि हुन्छ सर गर्ने हो भन्नुहुन्छ। अब राति पनि काम गरौँ है भन्छु म बिहान ब्रिफिङमा, हुन्छ सर गर्ने भन्नुहुन्छ होइन। त्यो कुराले पनि मलाई कता कता भावुक पनि बनाउँछ, कता कता चाहिँ मनमा कस्तो कस्तो अनुभूति पनि दिलाउँछ कि एउटा देशको लागि यसरी मरिमेटेर चाहिँ सबैजना नेपाली लाग्दिने हो भनेदेखि, सबैजनाले यसरी नै यही अवस्था यही हिसाबमा चाहिँ खटिदिने हो भनेदेखि त देश बन्न कति बेर लाग्दो रहेछ र। मुख्य कुरा त बोली नै हो, मोटिभेसन गर्दै सकारात्मक सोच राख्दै अगाडि बढ्ने हो भने धेरै समय लाग्छ जस्तो लाग्दैन। म चाहिँ बिहान त्यसरी नै सबैलाई ब्रिफिङ गर्ने गरेको छु, परियोजनाको बारेमा, अभियानको बारेमा, यसको बारेमा महत्त्व बुझाइसकेपछि उहाँहरूले कतिले आफ्नो परिवारको पीडा पनि भुल्नु भएको छ। यहाँ टाढा टाढाबाट आउनुभएको छ, हामी एउटै परिवारको सदस्य बनेका छौँ। जस्तो हामी अब मेरो परिवार अब विशेष गरी अब कुञ्जना दिनरात यहीँ खटिरहेकी छिन्, यो अभियान कसरी सफल बनाउने भनेर चाहिँ उनलाई चिन्ता छ, पीडा छ। अब हाम्रो छोरी काठमाडौँमा छिन्, कसैको जिम्मा लागेका छौँ, दिदी भिनाजुले हेरिरहनु भएको छ। अब अरू कसैको चाहिँ अब छोराछोरी कस्तो पीडामा हुनुहुन्छ होला सोध्ने गरेका छौँ हामीले काम गर्ने मान्छेहरूलाई, बच्चा बिरामी छ कि छैन, जस्तो जहान परिवार बुवा आमा होइन लाई सन्चो बिसन्चो के छ, उहाँहरूले पनि त्यसको प्रभाव नगरिकन यो अभियान सफल गर्नुपर्छ भनेर आइरहँदाखेरि आज हामीले हाम्रो परिवार बिर्से तापनि एउटा अर्को परिवार हामीले जोड्ने काम गरेका छौँ जस्तो लाग्छ। जस्तो दाई आउनुभयो, दाई एउटा हाम्रो परिवारको सदस्य भइसक्नुभयो होइन। हामी एउटै परिवार भएर यति धेरै मान्छे चाहिँ यहाँ बसिरहेका छौँ, त्यसैले हामी जोड्न खोजिरहेका छौँ। सबैतिर जहाँ जहाँ नेपालीहरू छौँ हामी, नेपाली भाषीहरू छौँ, एउटै परिवार हौँ हामी, एउटै घरका सदस्य हौँ हामी। र हामी सबै एकताको सूत्रमा बाँध्नका लागि, एउटै मालामा उड्नका लागि हामी अगाडि बढेका अभियन्ता हौँ। आउनुहोस् तपाईँहरू, यहाँ आउँदाखेरि हजारौँ पीडा होला नि तपाईँका, तर ती पीडाहरूलाई पनि यसले मलमपट्टि लाउने काम गर्छ। यो अभियान त्यस्तो अभियान हो, यसले मसँग शब्दै छैन, त्यति आनन्द दिलाउँछ।
हजुर, अब हामी पनि मान्छे हौँ होइन, र अब हामी धेरै परिपक्व पनि छैनौँ, कलाकारिता गरिरहेका थियौँ। अब अहिले यत्रो यो काम हामीले आँटेका छौँ। म अघि नै भनिसकेँ, हजुरहरूको साथ र सहयोग र हजुरहरूको आँटले गर्दा नै हो। तर अब कमी कमजोरी हुन्छन् होला, मान्छे हिँड्दै जाँदाखेरि लड्छौँ उठ्छौँ, त्यो त भइ नै राख्छ मान्छेको जिन्दगीमा। त्यस्तो छ अथवा केही कमी कमजोरी हामीबाट छ भने हजुरहरूले हामीलाई यहीँ आएर सरसल्लाह सुझाव दिन सक्नुहुन्छ, तर हामीलाई नछोड्नुहोस्, हाम्रो साथ चाहिँ नछोड्नुहोस्। हजुरहरूले भनेकै बाटोमा हामी जाउँला, हजुरहरूले दिएको सल्लाह सुझाव लिएर नै हामी जान्छौँ। तर एकचोटि यो रङ्गशालामा टेकिदिनु भयो भने पनि हजुरहरूले आफैले बुझ्नुहुनेछ, हामीले कुनै शब्द हजुरहरूलाई प्रकट गर्नै पर्दैन। आज हामीले यो लाइभ गर्नुपर्छ, यस्तो छ उस्तो छ, किन भन्दा किनकि टाढा टाढा हुनुहुन्छ हजुरहरूलाई र यो जानकारी दिनु परिरहेको छ। यदि हजुरहरू यहीँ नजिक आएर हेर्नुभयो भने हामीले केही पनि बोल्नु पर्दैन, त्यस्तो अवस्था छ। त्यही भएर जति पनि बाहिर बसेर हामीलाई साथ दिने त हुनुहुन्छ नै, तर गाली गर्ने पनि कोही हुनुहुन्छ भने गाली नै सही स्वीकार्छौँ हामी। त्यो गालीले पनि 100, 50, 500, 1000 कति सक्नुहुन्छ त्यतिको साथ दिनुहोस्, गाली गर्दै भए पनि दिनुहोस्। एक दिन रङ्गशाला बन्दाखेरि हजुर आफैले गर्व गर्नुहुनेछ। यति चाहिँ म घमण्डका साथ भन्छु, यति चाहिँ म कन्फिडेन्टका साथ भन्छु। त्यही नै अनुरोध गर्न चाहन्छु हजुरहरूलाई।
अर्को विशेष म एउटा अर्को अनुरोध गर्न चाहेँ। आज अब पानीको कारणले हामी यति धेरै चाहिँ होल्ड बस्नु पर्यो, यो हाम्रो लागि अत्यन्त धेरै क्षति भएको अवस्था हो। किनभने आज हामी बेलुकासम्ममा ढलान सक्थ्यौँ, लगभग लगभग एक दिन होल्ड बस्दाखेरि हाम्रो 5 लाख जतिको क्षति हुन्छ। त्यो स्थितिमा पुगिसक्यो कन्स्ट्रक्सनको काम। त्यसले गर्दाखेरि अपरेटिङ कस्ट नै हाई छ। के अघि पनि मैले भने धेरैतिरबाट मलाई फोन आइरहेको कारण के भन्दा हाम्रो अपरेटिङ कस्ट एकदमै हाई छ। हामी यति धेरै यहाँ काम गरिरहँदाखेरि दैनिक रूपमा चाहिँ त्यति धेरै बराबरको काम रोक्यो भने क्षति हुन्छ हामीलाई। र विशेष आग्रह चाहिँ मेरो के हो भन्दाखेरि यहाँ जुन संरचना बनिरहेको छ यो देश जोड्ने संरचना बन्दैछ। 77वटा कक्ष निर्माण छ यहाँ। भोलि तपाईँ जुनसुकै जिल्लाबाट प्रतिनिधित्व गर्दै यहाँ चाहिँ उपस्थित भइदिन म आग्रह अनुरोध किन गरिरहेको छु भनेदेखि भोलि तपाईँहरूलाई नै अत्यन्तै गर्वको महसुस हुनेछ। किनभने अब दाई मोरङबाट आउनु भएको छ, हामी झापाबाट छौँ, कोही चितवनबाट हुनुहुन्छ, कोही दैलेखबाट हुनुहुन्छ, कोही सर्लाहीबाट हुनुहुन्छ, कोही बाँकेबाट हुनुहुन्छ, कोही बर्दियाबाट हुनुहुन्छ, कोही कैलालीबाट हुनुहुन्छ, कोही कञ्चनपुरबाट हुनुहुन्छ, कोही बाजुराबाट हुनुहुन्छ, कोही डोल्पाबाट हुनुहुन्छ, कोही हुम्लाबाट हुनुहुन्छ, कोही जुम्लाबाट हुनुहुन्छ। जो कोही पनि हामी 77वटा जिल्लाको प्रतिनिधित्व गर्दै त्यो अगाडि बढिरहँदाखेरि यो रङ्गशालाभित्र चाहिँ 77वटा कक्ष छन्। भोलि मानौ दाइ यहाँ आएर हेर्दाखेरि मोरङ कक्षमा भित्र जाँदाखेरि ओहो हाम्रो जिल्लाले बनाएको हो नि त यो। भोलि सर्लाही जिल्लाको तर्फबाट सर्लाही कक्ष बनिरहँदा सर्लाही कक्ष बन्दाखेरि हाम्रो सहयोगले बनेको हो नि त यो। ललितपुर कक्ष होला, काठमाडौँ कक्ष होला, भक्तपुर कक्ष होला, विभिन्न कक्षहरू बनाउनका लागि हरेक जिल्लामा जो तपाईँ हुनुहुन्छ आफ्नो कक्ष बनाउनका लागि लागि परौँ। म यो आग्रह अनुरोध गर्न चाहन्छु। यसरी अब यहाँ यो माटो प्रशोधन केन्द्र चाहिँ भित्र भएको कारणले माटो प्रशोधन केन्द्रको चाहिँ अन्तर्गतको काम चाहिँ माटोलाई प्रशोधन गर्ने काम चाहिँ भइरहेको छ भनेदेखि अरू चाहिँ सबै चिज होल्ड भएको छ। अन्त्यमा अब सबैजनालाई धन्यवाद दिँदै फेरि पनि हामी यस्तै प्रकारका अपडेटहरू यहाँबाट दिनै जानेछौँ। धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
हजुर हजुर, जति पनि सहयोग गर्ने सहयोगी मनहरूलाई चाहिँ विशेष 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 धन्यवाद दिन चाहन्छु।
तपाईँले इन्डिङ गरिदिनुहोस्।
किनकि हिजो अस्ति म यहाँ बसिरहँदा एउटा आमा बुवाहरू आउनुहुन्छ अनि भन्नुहुन्छ, नानी मसँग थोरै सहयोग छ, दिन मिल्छ भनेर क्या। एकदमै त्यो हुन्छ नि मान्छेले, अब हामी त हामीलाई ट्रल पनि बनाउनु भयो, 300को सुन्तला बेचेर चाहिँ तपाईँको रङ्गशाला बन्छ भनेर ठुलो ठुलो ट्रल पनि बने। त्यसरी नै बनाउने उद्देश्य हो हाम्रो। हेर्नुहोस्, हामी कसैसँग गएर चाहिँ एकदमै ठुलो अमाउन्ट दिनुहोस् भनेर मागेकै छैनौँ। 100 रुपियाँ, 200, 300 त्यसले रङ्गशाला बन्छ बन्छ। जति पनि प्रगति गर्ने मान्छेहरूको तपाईँहरूले विगत हेर्नुभयो भने जेरोबाट स्टार्ट गर्दा कोहीले साइकलमा, कोहीले ठेला गाडामा, कोहीले चाहिँ एउटा चुलोमा, कोहीले एउटा भट्टीबाट स्टार्ट गरेर मान्छे आज रातारात प्रगति गरेको मान्छेहरूको, जति पनि प्रगति गरेको मान्छेहरूको इतिहास पल्टाउनु भयो भने तपाईँले त्यो अवश्य पनि पत्ता लगाउनुहुन्छ। किनकि हिजो धुर्मुसजीले पनि खान नपाउने अवस्थामा काठमाडौँमा सङ्घर्ष गरेर आउनुभएको मान्छे आज यहाँसम्म आइसक्नु भएको छ। त्यही भएर हामीमा एउटा सोचाइ के छ भने रङ्गशाला त बन्दै बन्दैन भन्ने नकारात्मक कुरालाई चाहिँ छोडेर रङ्गशाला बन्छ बन्छ, यदि म यो रङ्गशाला बनाउन अगाडि बढेँ भने चाहिँ बन्छ भनेर सबैजनाले म भनेर त्यसपछि हामी भएर यो रङ्गशाला बनाउन अगाडि बढ्यौँ भने अवश्य पनि यो रङ्गशाला बन्छ। मैले हजुरहरूलाई विनम्र अनुरोध गरिरहेको छु, पटक पटक अनुरोध गरिरहेको छु, यो हामीले हाम्रो घर बनाउन गरेको होइन। हजुरहरूलाई केही चिज लाग्छ, मनमा दुविधा छ, शङ्का लाग्छ भने सोध्न सक्नुहुन्छ, आएर बुझ्न सक्नुहुन्छ। हामीले सबै कुरा खुलस्त राखेका छौँ। तर प्लिज नबुझिकन नसोचिकन यस्तो होला कि उस्तो होला कि भनेर त्यो किसिमको लहर नफैलाइदिनु होला। के हो यथार्थ बुझेको मान्छेलाई सोध्नु होला, यहाँ आइसकेको मान्छेलाई बुझ्नु होला।
अन्तमा क्यामेरा लिनु होला।
उहाँहरूले जो कति मान्छे आउनुहुन्छ, अब यस्तो पो भइसकेछ है, म त यस्तो सोचिरहेको थिएँ भनेर नि यहाँ आएर मान्छे चेन्ज भएर जानुभएको अवस्था छ। त्यही भएर हेर्नुहोस्, यहीँ नै छ धर्म, यहीँ नै चाहिँ पाप, यहीँ सबै स्वर्ग नर्क सबै चिज यहीँ छ। हामीलाई बुझिदिनु होला। हजुरहरूको साथ चाहियो, हजुरहरूको माया चाहियो, हजुरहरूको सपोर्ट चाहियो। सबैजना यसरी आउनु भएको छ, साथ दिन आउनु भएको छ।
म गर्छु, म केही बोलेँ।
हजुर
विशेष गरी केही सहयोग गर्न पनि विभिन्न व्यक्तिहरू यो झरीमा पनि आउनु भएको छ। यो ऊर्जा धुर्मुस सुन्तली फाउन्डेसनलाई, यो परियोजनालाई आइरहेको छ।
नमस्कार।
यसको लागि देख्न सक्छौँ यहाँ केही सहयोगी व्यक्तिहरू पनि आउनु भएको छ। विशेष गरी आज सीताराम कटेल धुर्मुस दाई निकै चिन्तामा हुनुहुन्छ, अलिकति टेन्सनमा हुनुहुन्छ, अलिकति प्रेसरमा हुनुहुन्छ। सम्भवतः केही समयपछि उहाँले तपाईँहरूलाई बताउनु होला। निकै नै आज प्रेसर छ, ल तपाईँको काम रोकिएको छ। यता बुवा पनि सहयोग गर्न आउनु भएको छ पक्कै पनि।
पानीमा भिजिरहनु भएको छ। भित्र भित्र आउनु न।
आदरणीय व्यक्तित्व मदन राईज्यू आउनुभएको छ।
कस्तो खुसी लाग्यो। हामी त झन् झन्
यस्तो झरीमा पनि रङ्गशालामा आइदिनु भएकोमा, हेर्न आउनु भएकोमा विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ हामी।
परिकार साह्रै साह्रै खुसी लाग्यो। म त अब यस्तो काममा, म त विकासी मान्छे।
हजुर,
हजुर
म करिब 30 सालतिर काठमाडौँ के अरे मुस्ताङमा काम गर्दा मलाई विकासी राई भन्थे। मेरो घर खोटाङ, मेरो नामै विकासी राई।
ए नामै हजुर, ए हजुर हजुर
हजुर,
अनि तपाईँको काम विकासको काम देख्दाखेरि म त फेरि बाँचेकै विकासको लागि, मेरो अरू केही पनि छैन उद्देश्य।
हजुर हजुर
यो पृथ्वीमा मान्छेको विकास होस् र मान्छेले प्रकृतिको सेवा गरेर सुखी र खुसी भएर बाँच्नु, त्यति हो।
हजुर हजुर
यो एउटा साधन हो अथवा एउटा माध्यम हो।
हजुर,
कहिले आउनुभयो तपाईँ यहाँ?
म यतै छु,
यतै हो।
ए हो र, धेरै धेरै राम्रो।
2 हप्ता जति भइसक्यो। हजुर
अब बाँकी कुरा त गरौँला, तर यो जतिको ठुलो काम आज तपाईँसँग मसँग, म अहिले शिक्षामा काम गर्दैछु, स्कुल मान्छे बनाउने।
हजुर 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 हजुर, एकदम एकदम असल मान्छे भन्नु।
अब बिग्रेकै मान्छे मात्रै हो यो संसारमा, अरू सबै ठिकै छ, बिग्रेको मान्छे मात्रै हो।
हजुर हजुर हो हजुर
मान्छे बनाउनुको लागि मेरो सबै जीवन धन पनि तन मन धन त्यसमा खर्च गर्दैछु खोटाङमा।
हजुर
अब यहाँ चाहिँ विकासको एउटा पक्ष हो। अब त्यो चाहिँ तपाईँहरू लाग्दै हुन्छ, त्यही जनलाई फेरि असल कर्ममा अरू पनि थप होस् भनेर चाहिँ के अरे लाग्नु लागेको।
हजुर
र अब त्यो मेरो अलिकति भएको धनहरू अलिअलि कमाएको।
हजुर,
म त काठमाडौँ धाकर बोकेर गएको, तपाईँ के अरे सोलुबाट झर्नु भएको छैन?
हो हो, सोलुखुम्बुबाट।
तपाईँ पञ्चेनदेखि कहाँनिर हो?
मेरो नेचा बेतघारी।
त्यो नेचा एक्ज्याक्टली बेतघारीको। म अब खोटाङको त्यो तपाईँहरू अब म त 22-23 सालमा काठमाडौँ आएको धाकर बोकेर।
हजुर हजुर
तपाईँहरूको अहिले त म ढोलाइटीमा बस्छु नि, तपाईँको माथिल्लो हो त नि।
हो। ए हजुर, ए ए ढोलाइटी बस्नुहुन्छ?
म ढोलाइटीमा त्यो अनलज्योति स्कुल कम्पाउन्ड पहिलो मेरो हो त्यो, अहिले पनि छ।
हजुर, अनल ज्योति स्कुल। ए हजुर, ए हजुर
म त्यहाँदेखि अहिले चाहिँ साउ जस्तो भएको छु, जमिन सुरुमा त 32 सालको हो।
हजुर, ए ए हजुर हजुर,
हजुर हजुर, एउटा पनि घर थिएन त्यहाँभन्दा तल। खैर जे होस्, राम्रो गरेर यो कामको लागि अस्ति नै आउनु खोजेको, तर अब केही न केही यो समय दिएर चाहिँ भाइहरूले पनि गर्नुभएको रहेछ।
ए हजुर हजुर
तर धेरै धेरै राम्रो छ। तपाईँसँग केही कुराहरू अब अस्ति सुरेन्द्र सरसँगकोमा विवरणहरू दिएको देखियो। आज चाहिँ अलिकति त्यो जसले हामी दर्शक हुनुहुन्छ नि, अब जसले टेलिभिजन हेर्दै हुनुहुन्छ अनलाइनहरू, क्रिकेटको बारेमा तपाईँले सबैलाई भन्नुभयो होला थोरै, क्रिकेट के हो, इतिहास के हो।
हजुर हजुर,
म पनि खेलाडी हो, क्रिकेट खेलाडी चाहिँ होइन, क्रिकेट खेलाडी चाहिँ होइन। म ऱ्याकेट गेम अनि बलहरू खेल्ने थिएँ। तर यो चाहिँ बहुत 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 21औँ शताब्दी, यो अबको आधुनिक मानवको निमित्त मिसिनले सबै कुरा गरिदिएपछि मान्छेको समय बच्यो के, र ऊ स्वस्थ पनि अस्वस्थ हुन थाल्यो, खाना धेरै भरुवा रोग लाग्यो क्या, सरुवा भरुवा रोग लाग्यो बढी।
हजुर, हजुर,
अनि त्यसको लागि चाहिँ अब खेलकुद जरुरी भयो हजुर, होइन?
हो एकदम,
मनोरञ्जन, नाच्नु, गाउनु, बजाउनु, होइन? अब तपाईँको हाँस्य बेरमा हाँस्नु, हाँस्नु जतिको सुत्नुपछि हाँस्नु सबभन्दा ठुलो औषधि हो क्या।
हो नि, हो हो हो, हजुर,
खानु त छँदैछ, खानपिन। त्यसकारणले यो अबको स्वस्थ जीवनको लागि मनोरञ्जन भन्दाखेरि गाउनु, बजाउनु, नाच्नु, होइन, खेल्नु, कुद्नु, त्यो सबै कुरा अहिले त नर्सरीदेखि नै स्वस्थ र शारीरिक शिक्षा भनेर चाहिँ भन्छ नि।
हो हो
हो नि, हो नि,
किन भन्यो भन्दा त्यो त आवश्यकता हो। यो एउटा अबको 21औँ शताब्दीको मान्छेलाई एउटा स्वस्थ राख्ने र खुसी राख्ने, होइन, चाहिँ ठुलो माध्यम हो खेलकुद।
हो,
अब तपाईँहरूको मनोरञ्जनको त अब सङ्गीत मनोरञ्जन त पुरै सक्यौँ, हँसाउने त तपाईँहरूदेखि को भन्दा अरू को हो?
सबै हो नि त।
त्यो विधामा वास्तवमा मैले भन्छु, अब भनी त नहालौँ, गर्ने मान्छेको खाँचो छ नेपालमा।
हजुर
म गर्ने मान्छे खोजिरहेको छु, म पनि गरेर मात्रै कुरा गर्छु, तपाईँ धेरै कुरा गर्नुहुन्न, काम फटाफट।
हजुर हजुर
अस्ति गिरानचोर पुगेर यसो हेरेँ, कस्तो खुसी लाग्यो,
धन्यवाद।
साह्रै राम्रो। त्यो फेरि नगरे भए पनि त हुन्थ्यो नि, आजको दिन त भइहाल्थ्यो नि।
हो हो
हजुर,
आज कति गते? 18 गते होइन, 18 गते हुन्थ्यो, नगरे भए पनि गते त आइहाल्थ्यो।
18 गते हजुर, गते त आइरहन्थ्यो, समय त आउँथ्यो जान्थ्यो। हजुर हजुर
हो, मुख्य कुरो अब यहाँले नगरे पनि त हुन्थ्यो, तर गरेपछि हेर्नुहोस् त, पहिला तपाईँ नै खुसी हुने कि तपाईँ आफै खुसी हुने नि,
हजुर, एकदम, हो हो,
हो,
अनि कति आनन्द। अब म पनि यहाँ नआए पनि त हुन्थ्यो, ए पानी परेको छ, जाडो छ, के जाने।
हजुर
फेरि म यो बासी पनि हो, मेरो घर पर पर्सामा छ। म त धेरै ठाउँमा मेरो घर जग्गा भए पनि यहाँ चाहिँ चितवन त अब नगरौँ न काम पनि भएको पनि काम तपाईँलाई भेट्नु भनेर आएको।
हजुर,
धन्यवाद, एकदमै खुसी लाग्यो।
यो कामको लागि अलिकति मलाई भएको अलिकति उब्रेको पछि पछि पनि दिँदै जानु त भयो भने दिँदा नै अब सबैले दिनुपर्छ भन्यो। तर मेरो चाहिँ भने त्यो त जोडिने हो, त्यो सहभागी हुने हो।
हो, सहभागी हुने, हजुर एकदम, हजुर,
देश भनेको देशवासीले बनाउने हो, एउटा व्यक्तिले मात्रै, व्यक्तिले त सुरु गर्छ, विचार दिन्छ, थाल्छ, पुरा गर्नलाई त सबैको चाहिन्छ होइन त सहभागिता।
हो,
त्यसले गर्दा यो चाहिँ अब तपाईँहरूले गरेको काममा म चाहिँ यसो जोडिँदै थप्दै अरूलाई थप्न लगाउँदै थप्दै थप्दै यो काम चाहिँ पुरा। यस्तो काम त मैले भने नि, क्रिकेट ग्राउन्ड नेपालमा चाहिँ खेलकुदमा म चारवटा पुग्छु, लङ डिस्टेन्स रनिङ 5000 10,000 मिटर र म्याराथन, एक त्यो इन्डिभिजुअल खेल हो त्यो। टिमको लागि चाहिँ क्रिकेट हो, कबड्डी पनि हो, क्रिकेट हो, तर long distance running, martial art, Olympic जित्ने चाहिँ होइन, यहाँ दुईवटा चाहिँ एकदमै राष्ट्रिय बनाउनुपर्छ।
हजुर
त्यसपछि टिमको खेलमा चाहिँ कबड्डी पछि क्रिकेट हो, होइन?
हजुर।
फुटबल हुँदैन, भलिबल पनि सक्दैन, हो त छौँ। अब फुटबल त हाम्रो कल्चरले दिँदै दिँदैन, तर क्रिकेट चाहिँ सम्भव छ कि, किनभने यो धेरै देशको पनि छैन, फैलिँदैछ।
हजुर। हो।
यो एकदम राम्रो र हाम्रो त यो विशेष गरेर तराई मधेसको त ठाउँहरू एकदमै राम्रो छ, पहाडमा पनि यतिकै बनाउन सकिन्छ। त्यस कारणले अलिकति कतिको कुरा गर्नुभएको छ, मैले देख्दाखेरि चाहिँ तपाईँलाई प्रश्न गर्नु खोजेको यहाँ कतिवटा पिच हुन्छ, कतिवटा